जातपात छुवाछुत मुक्त राष्ट्र घोषणा गरिरहेको अवस्था छ। त्यसलाई व्यवहारिक अन्त्यको निम्ति खासै राजनीतिक पार्टीका दलित भातृ सङ्गठनहरूले आवाज उठाएको हामी देखिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामीले यसलाई विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने साथीहरूबाट एउटा निस्वार्थ रूपमा जातीय विभेद विरुद्धको एउटा सङ्गठन तयार गरौँ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। यसलाई हामी वैकल्पिक शक्तिको रूपमा राजनीतिक पार्टी समेतलाई खबरदारी गर्ने तरिकाले अगाडि बढाइरहेका छौँ र यही तरिकामा अथवा यही कामको लागि, यही काम सम्पन्न गर्नको लागि आदरणीय अग्रजहरूलाई पनि यो अभियानमा लामबद्ध हुन र यो अभियानमा सल्लाह सुझाव प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। विशेष गरी हामी विभिन्न राजनीतिक पार्टीमा आबद्ध छौँ, जिम्मेवार कमिटीमा जिम्मेवार पदमा बसेका छौँ। राजनीतिक पार्टीले व्हिप जारी गर्दाखेरि हामीले त्यो व्हिपलाई नाघ्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यो राजनीतिक पार्टी, मैले त के भन्छु भने, यदि मलाई त्यो राजनीतिक पार्टीले जातीय विभेदका विरुद्ध नबोल्न, जातीय विभेद विरुद्धमा चाहिँ आवाज उठाउन तैँले गल्ती हो भन्छ भने म त्यो राजनीतिक पार्टीको सदस्यता अहिले पनि बुझाउन तयार छु। त्यसकारण यो अभियानमा सबै लाग्नुहुनेछ भन्दै म पुनः सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो, यसको लागि म लुम्बिनी प्रदेशको तर्फबाट र मेरो सचिवालयको तर्फबाट चाहिँ आभार प्रकट गर्छु र यो बागमती प्रदेशको यो भव्य भेला सफल रूपमा सम्पन्न होस् र नेपाल दलित मुक्ति अभियानको एउटा लाइनमा चाहिँ खडा होस् भन्ने आफ्नो कुरा राख्दै पुनः यो कार्यक्रममा शुभकामना मन्तव्य दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्, नमस्ते, जय मुक्ति।